म स्वतन्त्र पत्रकार डिआरजी सुमन। म यति बेला पाणिनी गाउँपालिकाको सभा हलमा पुगेको छु। सभा हलमा एउटा तालिम चलेको छ। भित्र के तालिम चलेको छ, यसको प्रभावकारिता के हो भन्ने विषयमा म भित्र गएर चाहिँ यसको रिपोर्ट लिँदैछु। तपाईँ कुन तालिम लिन आउनुभएको? तालिमको प्रभावकारिता के छ?
सबै घरको जानकारी लिनका लागि दिएको तालिम हो।
गर्नुपर्ने के रहेछ?
गर्नुपर्ने उसको व्यक्तिगत विवरण तथा पारिवारिक विवरणको सम्पूर्णको अध्ययन तथा तथ्याङ्क सङ्कलन गर्ने।
तथ्याङ्क चाहिँ आम जनताहरूले किन दिने?
उनीहरूलाई उनीहरूको जस्तो दर्ता चलानी पहिला कागजमा हुन्थ्यो भने अब अनलाइन तरिकाले गर्नको लागि।
त जाँदाखेरि अब घरमा मान्छे भेटिँदैनन्, टाढा टाढा आउँदाखेरि कोही बाहिर गएका हुन्छन् कामको सिलसिलामा, अनि तिनको अब नागरिकता बनेको छ त्यस्तै।
पक्कै सही विवरण ल्याउँछु भन्ने आधार चाहिँ के रहन्छ?
सही विवरण ल्याउँछु भन्ने आधार चाहिँ अब एक त आफ्नो एउटा भयो, अब धेरै कुराहरू आफूलाई पनि थाहा छ। अनि अब जनताहरू, अब त्यो ठाउँको जनताहरू अब धेरै शिक्षित हुनुहुन्छ भन्ने।
त्यो व्यक्तिगत गोपनीयताको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यहाँ लाल पूर्जा, नागरिकतादेखि लिएर घरका हरेक विषयवस्तु चाहिँ लिनुपर्ने हुन्छ। सबै चाहिँ शिक्षित वर्ग छ भन्ने कुरा हुँदैन। यो उहाँहरूलाई विश्वस्त पार्नका लागि तपाईँ मुख्य प्रशिक्षक पनि भोलि बिहान चाहिँ तपाईँको तालिम लिने सहभागीहरू नै भोलि त्यहाँ पुग्दै गर्दा हामीले दिँदैनौँ, भ्याउँदैनौँ, हामीले दिँदै यो दिन हुन्न भन्ने पनि हुनुहुन्छ हजुर आमाहरू जो चाहिँ लालपट्टा बाक्साको पिँधमा राख्नु भएको छ, मधेसको पिँधमा राख्नु भएको छ, उहाँहरूलाई दिनुहोस् भनेर ढुक्क भन्ने आधार चाहिँ दिनुहोस् न।
उहाँहरूलाई यसरी सम्झाउनु पर्यो कि हामीलाई चाहिँ पालिकाबाट खटाएर आएका हौँ, तपाईँको यो डाटा अन्त कतै जाँदैन, जति पनि हुन्छ पालिकामा हुन्छ। पछि तपाईँलाई केही गर्नु पर्यो भने पालिकामा जाँदा यी सामान बोकेर जान नपरोस्, यदि केही भएर लिएर जाँदा लिएर आउँदा जाँदा हराउन सक्छ, के हुनसक्छ, तपाईँ यो सामान नबोकिकन पालिकामा गएर तपाईँ आफ्नो काम ढुक्क साथ गर्न सक्नुहोस् भनेर नै हामी आएका हौँ। यसलाई चाहिँ अन्यथा नलिदिनु होला भनेर चाहिँ उहाँले चाहिँ कन्भिन्स गराउनु पऱ्यो चाहिँ वृद्ध बुवा आमाहरूलाई।
यो डकुमेन्ट चोरावट हुँदैन भन्ने आधार चाहिँ के रहन्छ?
यसमा विभिन्न सेक्युरिटी मेकानिजमहरू युज भएको छ यो सिस्टमहरूमा। यो चाहिँ केन्द्रीय सरकार वा सङ्घीय मामिला मन्त्रालयबाटै आएको प्रोजेक्ट हो यो। यसका कारण सेक्युरिटीको मामिलामा चाहिँ एकदम ढुक्क भयो हुन्छ, यो कतै पनि चुहावट हुँदैन। यसको तपाईँहरूसँग भए पनि अदालतसँग के अरे अदालत भन्न आयो, मालपोतसँग पनि हाम्रो जग्गाको ऊ छ, रेकर्डहरू छ भने उहाँबाट चुहावट हुँदैन। यो सबै हाम्रो यो पनि के हुन्छ मालपोतसँग इन्टिग्रेट गरेको हुन्छ हामीले यो सबै हो। त्यो भएर यो चुहावट हुने बाटो केही छैन। अरूले पनि अब सेक्युरिटीको मेकानिजम एकदमै सेक्योर छ, यो चाहिँ यति कुरा ढुक्क हुनुहोस् भन्न चाहन्छु।
भनेपछि ढुक्क भएर उहाँहरूलाई सहयोग गर्दा हुन्छ, उहाँहरूले मागेको कागज र विवरण दिन मिल्छ, अब कहीँ पनि समस्या पर्दैन, पऱ्यो भने त पालिका जिम्मेवार छ भनेर चाहिँ भन्न सकिन्छ।
मिल्छ, सकिन्छ, एकदम सकिन्छ।
ढुक्क तरिकाले दिने भने आधार के हो? किनभने उहाँ पोखराबाट आउनुभयो, उहाँले तालिम पनि दिनुभयो, तर उहाँले चाहिँ विवरण त खुलाउनु भयो, तर तपाईँलाई छोप्ने र भेट्ने नजिकै त तपाईँ हो नि, सरकारको त नजिक त।
हजुर हजुर। त्यसको लागि अब नेपाल सरकारसँग रहेका डाटाहरू जस्तो उहाँले पनि जोडिसक्नुभयो, मालपोतसँग पनि डाटा आफ्नै हुन्छ र त्यस्तै गरी अरू प्रशासनसँग पनि नागरिकता सम्बन्धी डाटाहरू हुन्छ। यो नेपाल स्थानीय, यो भनौँ स्थानीय सरकार मातहतमा आउने डाटाहरू हुन्। त्यसैले यिनीहरू चुहावट हुन्छ भन्नेमा म लाग्दै लाग्दिनँ, निर्धक्क भएर दिँदा हुन्छ।
मैले ढुक्क भएर दिँदाखेरि केही समस्या पर्दैन।
हजुर।
दर्शकहरू, हामीले सहभागीदेखि लिएर प्रशिक्षक र पाणिनी गाउँपालिका प्रशासन शाखाका अधिकृतसँगको चाहिँ रिपोर्ट ल्याएका छौँ र यसको फल रिपोर्ट हामीले हेर्नेछौँ, तथ्याङ्क पनि लिनेछौँ, फिल्डमा विशेष गरेर गणकहरूले गर्ने गतिविधि पनि निगरानी राख्नेछौँ र त्यसको साथसाथै प्रशासन शाखा र प्रमुख प्रशासकीय अधिकृत सहित जनप्रतिनिधिसँग हामी फिल्डमा पुगेर पनि जनताले नदिनुको कारण, उहाँहरूले सही तरिकाले माग्न नसक्नुको कारण अनि उहाँले मागिसके पछाडि गर्न सक्ने कामहरू अथवा उहाँले गरेको उत्कृष्ट कामहरू फेरि पनि रिपोर्ट ल्याउँछौँ। अहिले रिपोर्टलाई भने यहाँ भन्न चाहन्छु। क्यामेरामा भीम विसीका साथ डिआई सुमन, Arghakhanchi.com, Durga फाँट, अर्घाखाँची। नमस्ते।
एकीकृत स्थानीय तह वस्तुस्थिति विवरण आइएलजी भनेको इन्टिग्रेटेड लोकल गभर्नमेन्ट प्रोफाइल सम्बन्धी एक दिने आधारभूत तालिममा छौँ। कुनै पनि कार्यक्रमलाई सभ्य, भव्य र मर्यादित तरिकाले कार्यक्रम गर्नुपर्ने हुन्छ। त्यसको लागि अध्यक्षता अथवा सभापतित्व ग्रहण गर्नुपर्ने हुन्छ। यसको लागि हाम्रो गाउँपालिकाको उपाध्यक्ष म्याडम नर्मदा गौतम पौडेलज्यूलाई यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अध्यक्षको अनुमतिले म यस कार्यक्रममा अगाडि बढाउन चाहन्छु र अध्यक्षज्यूले आजको यस कार्यक्रमको बारेमा थोरै यो ब्यानर पढेर चाहिँ कार्यक्रमको सुरुवात गरौँ भनेर मैले अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु।
एकीकृत स्थानीय तह वस्तुस्थिति विवरण आइएलजी प्रोफाइल सम्बन्धी एक दिने आधारभूत तालिममा तालिम। जसरी हजुरहरू आठै वडाबाट प्रतिनिधित्व गरेर आउनुभएको छ र यस तालिमलाई सहजीकरण गर्नको लागि पनि हाम्रो सरहरू आउनुभएको छ र हजुरहरूले त्यो डाटा कलेक्ट गर्ने कुरामा सत्य तथ्य विवरणहरू लिनुहोला। कोही सोझा अनपढ बुवा आमा पनि हुन सक्नुहुन्छ। हाम्रो कतै सबै लगेर बिगारिदिनु त होइन भन्ने त्यस्तो भए पनि छेउको घरमा एकजनाको डाटा लिँदै गर्दा हजुरहरूले कन्भिन्स गरेर त्यो हजुरहरूको छिमेकीको लिइसक्यौँ, त्यस्तो केही हुँदैन भनेर डाटा कलेक्ट गर्नुहोला, ताकि त्यो डाटा सत्य तथ्य भएन भने पछि क्यालकुलेट गरेर सही सत्य तथ्य विवरणहरू हामीहरू बताउन सक्दैन। त्यो कमजोरी हजुरहरूमा भन्दाखेरि हाम्रो कर्मचारी वर्गमा र अरूमा दोष आउने गर्दछ। त्यसकारण मलाई लाग्छ यो 20-21 वर्षको उमेर भनेको सबै स्मरण गर्ने उमेर हो र हजुरहरू मोबाइलमा पनि दक्ष हुँदै गर्दा यहाँसम्म आउनुभएको छ। त्यसकारण धैर्य भएर नआत्तिएर जस्तै 3 दिन लाग्ने समयमा 4 दिन लगाएर भए पनि हजुरहरूले डाटा कलेक्ट राम्रो गर्नुहोला र यो सत्य तथ्य विवरणले गर्दा पनि हजुरहरू आगामी दिनमा फेरि यस्तै सिलेक्ट हुन सक्नुहुनेछ र आजको यो ट्रेनिङलाई राम्रोसँग धैर्यपूर्वक सुनिदिनुहुनेछ भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
एकीकृत स्थानीय तह वस्तुस्थिति विवरण सम्बन्धी एक दिने आधारभूत तालिमका कार्यक्रमका सञ्चालक हाम्रो राजन सर, हाम्रो प्रशिक्षक सर, स्वतन्त्र पत्रकारजी, हाम्रो प्राविधिक उमनाथ पौडेलज्यू लगायत यस कार्यक्रममा छनौट भएर घर घरमा पुग्नका लागि आतुर अवस्थामा रहिरहनुभएका भाइ बहिनीहरू, आज एक दिने तालिम कार्यक्रमबाट अस्ति तपाईँहरू आउँदाखेरि के गर्ने हो कसो गर्ने हो एकदम कन्फ्युजको अवस्थामा हुनुहुन्थ्यो। कसरी हामीले सङ्कलन गर्ने हो के हो कसो हो कन्फ्युजको अवस्था थियो, अनभिज्ञताको अवस्था थियो। अवश्य पनि आजको सिकाइले यहाँहरूले कुनै पनि कन्फ्युजको अवस्था छैन, केही पनि तपाईँहरूलाई चाहिँ दोधारको अवस्था छैन भन्ने मैले महसुस गरेको छु। सबै राम्रोसँग सिक्नुभयो होला। सरले एकदम राम्रोसँग एक दिने दिनैभरिको तालिम भएको छ। अन्यत्र गाउँपालिकामा यसरी कार्यक्रम व्यवस्थित रूपमा गएको छैन। हाम्रो सरले एकदम सहजीकरण गरेर व्यवस्थित रूपमा कार्यक्रम लैजान खोजेका छौँ हामीले, गणकहरू छनौटदेखि लिएर आगामी कार्यक्रमहरूको सम्बन्धमा पनि अब धेरै कुरा सिक्नुभयो होला भन्ने हाम्रो अपेक्षा गरेका छौँ। त्यो जे जसरी तालिममा उपलब्धि हासिल गर्नुभयो, जे जे कुराहरू सरले सिकाउनु भयो त्यसलाई चाहिँ व्यवहारिक रूपमा अवलम्बन गरेर वास्तविक तथ्याङ्क निकाल्ने गरी एउटा हामीले चाहिँ चिठी पनि बनाइदिन्छौँ बरु तपाईँहरूलाई सबै घर परिवारलाई सम्बोधन गर्ने किसिमले यसरी यसरी गाउँपालिकाबाट पठाइएको छ, सत्य तथ्य सूचना दिएर सहयोग गरिदिनु होला भन्ने खालको। अनि तपाईँहरू गएर अब तिन तिनवटा पुरानो वडा अथवा समान खालले घरधुरीहरू पर्ने गरेर भूगोल वडा अध्यक्षज्यूहरूसँग समन्वय गरेर गणनामा जानुहोला। मैले हिजो कुरा गरिदिइसकेको छु कसरी के गर्ने, कुन कुन वडा, कोही एउटै वडाका हुनुहुन्छ तपाईँहरू पुरानो एउटै वडाका, कोही चाहिँ फरक फरक क्षेत्रका हुनुहुन्छ, आफ्नो घर परिवार पर्ने गरेर आफ्नो क्षेत्र भूगोल पर्ने गरेर सकेसम्म समान घर परिवार समान समान हुने गरेर चाहिँ उहाँहरूलाई खटाइदिनु होला। नभए पुरानो 9वटा गाविसका वडाहरूलाई तिन तिन वडामा विभाजन गरेर उहाँहरूलाई खटाइदिनु होला भनेर मैले वडा अध्यक्षज्यूहरूसँग समन्वय गरिदिएको छु। तपाईँहरू वडा कार्यालयमा गएर गणनामा सरले जे जसरी कार्यक्रम सिकाउनु भएको छ त्यही अनुसार गर्नुहोला। केही अप्ठ्यारो परेको अवस्थामा सिधै हाम्रो सरलाई सम्पर्क गरेर उ गर्नुहोला। तर सूचनाको हकको सूचना हामीले जे जसरी यो कार्यक्रमको उद्देश्य लिएर यो कार्यक्रम अगाडि लान खोजिरहेका छौँ त्यसको सम्बन्धमा र तथ्याङ्क चाहिँ तलमाथि नहुने स्थितिमा चाहिँ तपाईँहरू प्रतिबद्ध हुनुपर्ने हुन्छ। केही पनि तलमाथि भएको खण्डमा सूचना चाहिँ व्यवहारिक रूपमा वास्तविक सूचना प्राप्त नभएको र केही रङ डाटाहरू त्यहाँ तपाईँहरूले अपलोड गरेको सम्बन्धमा तपाईँ आफू जिम्मेवार हुनुपर्ने हुन्छ। त्यसको चाहिँ कारवाहीको भागीदार पनि हुन तयार हुनुहोला। तर त्यो अवस्था सिर्जना नहुनका लागि राम्रो काम गर्नुहुनेछ यहाँहरूले भन्ने मैले पूर्ण अपेक्षा गरेको छु। तालिम कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ दिनभरि बसेर यहाँहरूले सिक्नुभयो, यसको लागि पनि यहाँ हाम्रा गणक छनौट भएका भाइ बहिनीहरूलाई पनि विशेष धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। यहाँहरूले वास्तविक सूचना ल्याउने मैले अपेक्षा गरेको छु। धन्यवाद।